मलाई चाहिँ दामी नै लाग्यो त्यो होस् एक्वेरियम। माछा हेर्नु न, बरु यसकै जिन्दगी आनन्द छ, आनन्दले खेलेर त बसिरह। ठाउँ हेर न, मलाई चाहिँ राम्रो लाग्यो ठाउँ। अनि यहाँ बसी एकछिन जुस सुस खाएँ। म्याक्सिमम् कपाल आउने ठाउँ रहेछ यो चाहिँ। अनि म चाहिँ एक्लै आएको थिएँ फेरि, के गर्नु, गर्लफ्रेन्ड छैन, त्यही त छ समस्या। हजुरहरूलाई कस्तो लाग्यो है? हजुर पनि हेर्नु न, रेड बुल खाइरहेको एक्सट्रिम, तर छन चाहिँ एउटा पनि छैन क्या। मैले सब खाइसकेँ, बच्चाहरूलाई दिनु हुँदैन नि त, हाई प्रोटिन हुन्छ नि त यसमा। अनि त्यस भएर यसलाई मैले खाली हेर्नु न गाइज कस्तो बस्छ तर परेवा। हाम्रो सानो मच्छेन्द्रनाथ ए यहाँ बस्नु भएको छ उहाँ चाहिँ। ठुलो चाहिँ यहाँ भइसिन्छ, सानो चाहिँ यता भइसिन्छ। Hello guys, good morning, welcome back to my channel. च्यान भयो होला है, म ठ्याक्कै चिया खान चढ्दैछु। मेरो सानीले एउटा काण्ड गरेछ क्या, हेर्छ न, मेरो सानीले ओठ सुन्न आएछ क्या आज, हेर्नु न।
नमस्ते साथीहरू।
नमस्ते साथीहरू, यो त ताजा मुख ठोकेर त्यो अझ पुगेन, यहाँ हेर्नु ओठ हेर्नु कत्रो भयो, ऊ त्यहाँ गएर ठोकिएछ क्या यहाँ। मैले नचल भने यसले मान्दैन क्या, अनि ठोकिहाल्छ नि यो, अझ चल्या अझ ठोकिनु पऱ्यो हो। अया तिम्रो कहाँ भएको देखाउ त, कहाँ भएको तिम्रो अया, कहाँ भएको अया, कसलाई दा भने जा भने फुच्ची अहिले म यस्तो हान्छु नि तिमीलाई बिहान बिहानै, बिहान बिहानै जा कि जा भन्छ। यसलाई त म कहाँ भएको देखाउ त, घाउ खोइ देखाउ त, कहाँ भयो, यहाँ हेर्नु ओठे। अझ भनेको मान्दैन बच्चा त, जति नचल भने ल हेर्नु रे। ल के हो त्यो, के हो दि ओठ हेर्नु न, ओठमा पुरै सुनिरह सडक त दाँतै हल्लियो जस्तो। ऊ फुच्ची अर्को छ फेरि, यसलाई त म कुटिदिन्छु दिदी, कुटिदिन्छु यसलाई म। गाइज म त ठ्याक्कै कपाल काट्न आइपुगेँ। यो भाइले 2 मिनट भन्नु कति मिनट कुराइदियो भन्नु न, 10 मिनट कुराइदियो मलाई, 10 मिनट। तर मेरो कपाल हेर्नु कस्तो अहिले अलिकछिन राम्रो हुन्छ फेरि। यो भाइले मलाई 10 मिनट कुराइदियो बाटोमा, यस्तो धुलो उठाएको बाटोमा। अनि मैले अस्ति टी सर्ट लिनु जान्थेँ नि, यही हो कि तर त्यहाँ भन्नु राम्रो छ क्या पेन्टिङ। ल गाइज मैले चाहिँ कपाल काटेर ठ्याक्कै सक्यो भने यहाँ अब घर जानुपर्छ खाना खानलाई होइन। खाना खाने समय पनि भइसक्यो, कति 11:30 जति भइसक्यो होइन भाइ, कति भयो?
11:30। खाना खान आउनु पर्दैन तपाईँ?
11:30 भयो।
खाना खान आउनु पर्दैन।
कहाँ खाना खाएर आउनु भने झन् काटिहाल्नु उता, अब त्यही त होइन, हजुरलाई अहिले म देखाइहाल्छु कहाँ जाने हो भन्न चाहिँ। त्यो भएर कपाल काट्न आएको, यसले टाइम त अब कपाल राम्रो काटेपछि टाइम त लगाइहाल्छ नि। म चाहिँ कपाल काटी खाएँ, अब टक्कै हिँड्छु घर, खान्छ खान्छ न अरू ठाउँमा हिँड्छ हस्। अनि हजुरलाई देखाउँछु म कहाँ पुग्छु भनेर।
दाइ म पनि भ्लगमा आउँछ हो।
ओके आउँछ आउँछ कान्छ आउँछ, ल बोल त आऊ आऊ भयो, त्यसले कपाल मिलाउनुलाई हेरेर।
कपाल सपाल मिलाएर अबदेखि आउने बेलामा कहिले भन्नु सेट गरेर बस्नुहुन्छ कपाल।
ए ल ल, मलाई के भन्यो भन्नु नि भाइले, दाइ यहाँ कहाँ भिडियो खिच्दैन, मन मनी कपाल सपाल मिलाउँछ नि भिडियो खिच्नु न मेरो रे के, अब अर्को पालि कपाल सेट गरेर बस्छु रे। अनि भन्नु नि मलाई म कपाल सेट गरेर बस्छु रे कि।
त्यही त बेसी गर्नु पऱ्यो यसो।
ए ल ल ल, अब बेगरेर छैन भन्छ नि, मैले त आएन बेगरेर। ल गाइज म चाहिँ कपाल काट्न गएको थिएँ नि त, अनि मम्मीहरू सबैले खाना खाइदिनु भइसकेको छ, हजुरले पनि खानु भइसक्यो होला है, खाने टाइम त भइसक्यो, त्यो भएर खाइदिनु भएको रहेछ। म एक्लै छु क्या आज। ल ए फेरि तरकारी पनि हेर्छ त आज त खोइ को मान्छे बित्नु भयो अरे, त्यो भएर खानु हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो मम्मीले।
खाने।
अनि त्यस भएर आज त नमिठो नमिठो नमिठो, तर घरको खाना जे खाए पनि मिठो हुन्छ हुन्छ नि त।
मिठो छ, किन नमिठो।
That's why हस् त गाइज, यस्तो छ क्या हाम्रो तरकारी चाहिँ। फेरि हेर्छु नि, मलाई जे कस्तो मनपर्छ मम्मीले त्यही बनाइसिन्छ क्या, अनि मलाई त्यो चाहिँ मिठो लाग्छ क्या फेरि।
त्यो अचार अब गोलमटर खानुहुन्न, तिलको
ए हजुर हस् हस् हस्
जे छ त्यही हुन्छ।
हस् त गाइज। दही खोइ कहाँ छ देखाउ त, खै त्यहाँभित्र छैन दही, छैन छैन जामिन छैन त्यहाँभित्र दही, दही सकिसक्यो अरे। कहाँ छ? उयो फुच्चे, तिम्रो मैले दाँत नभन्नु भने हो किन? जतिखेर नि नमस्ते गर्दै उसलाई एकचोटि नमस्ते गर्दै। दही सकिसक्यो यसले, दही कि दही भनेर चाहिँ दही चाहिँ छैन, दही कि दही भनेर हेर्नु न, ऊ देखा हेर्नु न, त्यहाँ म रेड बुल खाएर उसले देखाउनु लगाइराखेँ मम्मीले, हेर्नु न। हुँदैन त्यो, हुँदैन, आ हुँदैन, मेरो सानले खानु हुँदैन। मैले रेड बुल खाएर नि उसलाई नि त्यो चार के।
त्यहाँभित्र दिदी दही राख्नु भएको छ नि, त्यसलाई दही दही भनेर भन्ने।
अटार खानु हो? अटार खाने नखाने?
के खाने त, के खाने? दही खाने, दही।
दही खाने?
आइजी मेरो सानो चाहिँ फलफुल खाँदैछ है अब यहाँ, खरबुजा खरबुजा खाऊ। ओए अहिले फेरि यसलाई मोबाइल देखाएपछि दादा भन्छ क्या, यसलाई थाहा छ के पनि छैन, मोबाइल देखाएपछि दा भन्छ। ल ल ए ल तिमीलाई म के दिन्छु, यहाँ आऊ, रेड बुल खाने आऊ, रेड बुल आऊ यहाँ आऊ, ए रेड बुल दिन्छु म तिमीलाई, यहाँ छ नि आऊ।
मामालाई डेढी हामी थुक है, डेढी हामी थुक होला है।
सबै बुच्चोहरू बुझ्न चाहिँ
बिहान त्यो त कसो दाँत भएको थिएन।
हेर्नु न खाएको। गाइज हेर्नु न रेड बुल खाइरहेको एक्सट्रिम, तर छन चाहिँ एउटा पनि छैन क्या, मैले सब खाइसकेँ, बच्चाहरूलाई दिनु हुँदैन नि त, हाई प्रोटिन हुन्छ नि त यसमा। अनि त्यस भएर यसलाई मैले खाली बोतलमा दिएँ, त्यो पनि स्वाद लिएर आएर ल बच्चाहरूलाई यस्तो दिनु हुँदैन नि त, यो खाने बेला खाने यसको अहिले देखिदिए भनेर रोयो। अनि मैले त्यो भएर दिएको क्या भाँडो चाहिँ यसलाई। ल खा सानी, सबै खा है, म खाँदिनँ है, सबै खा ल हो। आमा मेरो सानीले जाने छ खाएको हेर, खा खा भाइ। म त पाटन ठ्याक्कै आएको थिएँ होइन, पाटनबाट यहाँ देखेँ क्या, कागर खिच्छौँ भ्लग कागर बनाऊ भन्ने भएको थियो, यहाँ ठ्याक्कै देखेँ क्या। हेर्नु न नाम चाहिँ हाम्रो यो छ है, म के पनि भन्दिनँ, पढ्नु होला है। अनि ठाउँ चाहिँ मलाई राम्रो लाग्यो, म भित्र पनि छिरेको छु, भित्रको ठाउँ नि राम्रो छ क्या, हेर्नु न। मलाई चाहिँ दामी नै लाग्यो जे होस्। एकदम माछा हेर्नु न, बरु यसकै जिन्दगी आनन्द छ, आनन्दले खेलेर त बसिरह। ठाउँ हेर्नु न, मलाई चाहिँ राम्रो लाग्यो ठाउँ। अनि यहाँ बसी एकछिन जुस सुस खाएँ। म्याक्सिमम् कपाल आउने ठाउँ रहेछ यो चाहिँ। अनि म चाहिँ एक्लै आएको थिएँ, फेरि के गर्नु, गर्लफ्रेन्ड छैन, त्यही त छ समस्या। हजुरहरूलाई कस्तो लाग्यो है? हजुर पनि यहाँ आउनुहुन्छ कि भनेर मैले नाम त हजुरहरूलाई बाहिर पनि देखाइसकेको थिएँ, यहाँ पनि पढ्न आउँछ भने पढिदिनु होला है।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यो ठाउँ चाहिँ यस्तो छ, राम्रो छ, मलाई चाहिँ खतरै लाग्यो। हेर्नु न राम्रो छ ठाउँ चाहिँ, आउनलाई ठिक्क हुन्छ। अनि भाइब्स यहाँ होइन पनि हेर्नु न, कस्तो दिएको छ मलाई भन्नु त। ठाउँ चाहिँ राम्रो छ, I like it. अनि म हजुरलाई देखाउनको लागि चाहिँ यहीँ बसिरहेको थिएँ। हस् त म हजुरलाई अब उता जान्छु नि, उता गएर भेट्छु नि। ओके, मैले हजुरहरूलाई देखाउँछु भनेको थिएँ। मन्दिर हेर्नु न, मन्दिर पनि राम्रो छ क्या। ल दाइ हामी यहाँ छिर्नुहुन्छ, घुम्नुहुन्छ है? मैले दाइलाई सोधेँ फेरि नसोधिकन घुम्न नहुने हो कि त्यस्तो के, सबको आफ्नो रीतिरिवाज हुन्छ नि त। त्यसरी मैले दाइलाई सोधेँ, दाइले हुन्छ भन्नुभयो, दाइले पनि ढोक गर्नु भइरहेछ। भगवान् भनेको त सबको एउटै हो नि त, आफ्नै त्यो पनि होइन, के सोध्दैमा त केही हुँदैन नि। अनि त्यो भएर मैले हजुरलाई सोधेँ क्या। हजुर हस् ओके, हजुर हजुर ओके ओके। हेर्नु न सबको आफ्नो कल्चर हुन्छ यहाँ। देवता हाम्रो भगवान्, म हजुरहरूलाई जहाँ गएर नि भन्छु कि रक्षा गरिदिनु मेरो भन्छु, रक्षा मेरो फ्यामिलीदेखि लिएर सबै मेरो युट्युब फ्यामिलीदेखि लिएर सबैको रक्षा गरिदिनुहोस् है। ल सबजना ढोक गरिदिनुहोस्, ल ढोक पाएँ ल भगवान्कोमा। अनि हेर्नु न ठिक छ होइन, भगवान् जहाँको ढोके पनि हुन त एउटै हो, सब भगवान्ले सुन्नुहुन्छ, सुन्ने शिव भगवान् हो। ओके, उहाँ भगवान्हरूले पनि गएर शिव भगवान्लाई भनिदिनुहुन्छ कि मेरो बारेमा यसलाई ठिक गरिदिनु पऱ्यो, यसलाई के बारे छ भन्नुहुन्छ नि त। हाम्रो यो पछाडि म चाहिँ एक राउन्ड ठ्याक्कै घुमेँ क्या। अनि हाम्रो घन्टी ठ्याक्कै भगवान् यता भित्र पनि छिरेँ क्या, उता भगवान्लाई ढोक गरेँ, ऊ त्यहाँ गएर अनि टक्कै भित्र छिरेँ क्या। हजुरहरूलाई ताल पनि देखाउँछु भनेर हेर्नु न, बोटिङ पुरै बोटिङ भइरहेको क्या, सबजना आफ्नो आफ्नो पाराले बसिरहनु, जहाँ पनि त्यही छ, सबजना पिस हुनको लागि बस्ने हो नि त जहाँ पनि। That's why हेर्नु न यहाँ पनि यसरी बस्नु रहेछ है, सबजना आफ्नो आफ्नो पारामा बोटिङ गरेर हेर्नु न। ल सबको आफ्नो आफ्नै भइसक्यो क्या। अब म साथीहरूसँग आउँथेँ, साथीहरू सबजना आफ्नै काममा छन् नि त, साथीहरूको काम उता छ, मेरो काम अहिले यता छ क्या। अनि त्यस भएर म चाहिँ एक्लै घुम्छु, नघुमाए पनि धेरै भएको थियो, त्यो भएर एक्लै पाटनमा जान्छु, त्यहाँ पाटनमा पनि के के छ हजुरहरूलाई देखाउँछु भनेर चाहिँ म ढक्क पाटन आएँ गाइस। हेर्नु न ल, हेलो चिन्यौ? ल त गाइज, मैले चाहिँ भाइलाई यस्तो कमेन्ट गर्दा चिन्यौ भनेर त्यो भाइले मलाई कहाँ चिन्नु, चिनेको छैन नि त। हेर्नु न मन्दिर, ए मन्दिर भन्ने चाहिँ सरी घन्टी हाम्रो। ओके, अनि मन्दिर चाहिँ यता छ। लु यार, ल भगवान् ढोक गरिदिनुहोस् सबैजनालाई। ल ओके गाइज, छिर्ने ठाउँ पनि राम्रो थियो क्या यहाँ। मैले किन नखोजे नखिचेको भने कपालले कपाल थियो, त्यो भएर अरूको किन देखाउनु भनेर चाहिँ मैले खिचिनँ क्या त्यो। होइन अहिले चाहिँ छिर्ने ठाउँ नै राम्रो छ क्या। बोटिङ गर्नु पर्छ, त्यहाँभित्र छिरेपछि बोटिङ पनि गर्न मिल्छ हेर्नु न। अनि टक्कै त बाहिर पनि राम्रो छ, ठ्याक्कै स्वयम्भूको जस्तै, स्वयम्भू बौद्धको जस्तो। ल हेर्नु न, मान्छेहरू भित्र हुनुहुन्छ। अनि यता एउटा भाइ बेच्दै पनि आइरह, कुरेलामा हेर्नु न, पुरै उसले लिन खोजिरहेको बेच्न। टिका लगाइदिनु रहेछ, मैले चाहिँ लाउनु हुँदैन नि त। That's why हेर्नु न अहिले यस्तो प्याक छ, जात्राको बेला के हुन्छ होला क्या। त्यो भएर जात्राको बेला त म आउनु सक्ने थिएन, त्यो भएर हजुरलाई यहाँ अहिले जति सक्छु त्यति चाहिँ हजुरहरूलाई देखाउँछु भनेर। हेर्नु न माथि मान्छे आफू आफ्नै काम गर्नु भएर। ल हेर्नु न, मच्छेन्द्रनाथको हेर्नु न तल कति राम्रो छ। ल यस्तो माथि हुनुहुन्छ नि, हेर्नु न मच्छेन्द्रनाथ। ल भगवान् दर्शन गरिदिनुहोस् मलाई भने। यतापट्टि ठुलो मच्छेन्द्रनाथ, यतापट्टि सानो मच्छेन्द्रनाथ यता हुनुहुन्छ, रातो मच्छेन्द्रनाथ। हेर्नु न अहिले यस्तो प्याक छ, जात्राको बेला के हुन्छ सोच्नु त, मान्छे कहाँ आउनु सक्छन् जात्राको बेला। ल हेर्नु न कस्तो प्याक छ अहिले पनि मान्छे। यता पछाडि ठुलो मच्छेन्द्रनाथको अनि यता सानो मच्छेन्द्रनाथ। हेर्नु न टायरहरू, बच्चाहरू चाहिँ टिका लगाइदिनु बसिरहेको नि यहाँ सबैजना।
लाउने लाउनु दाइ लाइभ बनाइरह।
हुँदैन हुँदैन, लाउनु हुँदैन, त्यसो हुँदैन क्या।
लाइभ बनाउने किन?
हेलो,
के हो युट्युबको नाम?
ओ युट्युबको नाम खोइ मलाई। मैले गिफ्ट लिएर के हो त्यो? ओइ मैले लिँदा मलाई ता भन्ने।
वाउ भन न,
ओ ल वाउ भने सिकेछ मेरो भाइले।
वाउ भन, वाउ भन न, वाउ भन्नु पर्छ।
म त जुस दिन्न अब।
उसलाई त मैले जुस ल्याइदिएँ होइन, उसलाई यसले खुसी भयो हेर्नु न।
वाउ भन्नु पर्छ, वाउ भन न। साना thank you भन मामालाई, मामालाई thank you भन, thank you भन न।
Bye bye bye, thank you भन दिएँ हेर्नु नि त्यो।
साथ मिल।
म त ठ्याक्कै बाहिरतिरबाट आएको थिएँ, अनि भान्जालाई त्यो खेल्ने कुरा ल्याइदिएँ, ठ्याक्कै त्यो खेल्ने कुरा देखेँ पाटनमा, अनि भान्जाले खेल्छ भनेर लिएर आइदिएको। खाना भइस होला है हजुरहरूले, म त खाना खानु मात्रै उतै खाजा चाहिँ खाएर आएको, त्यस भएर नो हजुर खानु है। Good night, see you tomorrow. Subscribe, like, share सबै गरिदिनु होला है। यिनीहरूले गरेर मेरो केही पनि सुनेन होला है। ल ल आ आ यो फुच्ची हेर्नु न, आ ल खुसी भयो हेर्नु न मैले ल्याइदिएको।